हेलो एभ्रिवान, सबैजनालाई नमस्ते एन्ड welcome Raisona channel. आज पनि म फेरि अर्को मुकबाङ भिडियो लिएर आएको छु होइन। आज चाहिँ मसँग च्याख्लाको भात अनि सिस्नुको फुल, मही अनि सालेड र यो चाहिँ मसँग टिमुरको र गोलभेडाको अचार बनाएको छु होइन। डल्ले खोर्सानी पनि छँदैछ। सो यो कस्तो लाग्छ मेरो भिडियो हेरिदिनु होला भन्न चाहन्छु होइन। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियो हेरेर सब्सक्राइब पनि गरिदिनु होला है भन्न चाहन्छु होइन। अनि मैले चाहिँ यो आज 4 वर्ष पछाडि बल्ल सिस्नुको फुल खान लागेको छु होइन। पहिलातिर चाहिँ हामीले गाउँतिर खाइन्थ्यो नि त होइन, कस्तो एक खालको टेस्ट हुन्छ नि त। अब यो साउन भदौतिर अनि असोजको सुरु सुरुमा फुलिसक्छ होइन। सो अनि अब पहिला चाहिँ हामीले धेरै खाइन्थ्यो गाउँमा हुँदा चाहिँ, अब सहरै भयो नि त होइन। यो चाहिँ मैले आमाले मलाई लेलेबाट ल्याइदिनु भएको। यसपालि 4 वर्ष पछाडिको मेरो टेस्ट कस्तो हुन्छ है त, अब टेस्ट गरौँ आफ्टर 4 इयर्स। वाउ, यो मेरो आफ्टर 4 इयर्सको। वाउ, म एक्साइटेड छु सिस्नुको फुल खानलाई। अब चाहिँ म स्टार्ट गरेँ है त। वाउ, 4 वर्ष पछाडि यो चाहिँ मैले अघि बनाएको है सिस्नुको फुल। Wow. Oh my God, oh my God. पहिलातिर हामी कति खाइन्थ्यो नि त होइन। अब यो साउन भदौमा चाहिँ अनि अब अहिले चाहिँ धेरै भयो नखाएको, 4 वर्ष पछाडि। वाउ। यो चाहिँ टिमुरको अचार मैले बनाएको है। Wow. Wow, wow, wow. Super tasty. डल्ले खोर्सानी। Wow. Wow, wow. Super tasty. Wow, धेरै वर्ष पछाडिको टेस्ट। वाउ, यति ठुल्ठुलो भाइ। Super tasty.
चाहिँ बिटरुट है। सिस्नुसँग चाहिँ टिमुरको अचार एकदम टेस्टी हुन्छ नि त, होइन? सो मैले आज टिमुर र गोलभेडाको अचार बनाइदिएको। वाउ। Super tasty. ट्याङ ट्याङ टोक्यो त। सिस्नु अनि डल्ले खोर्सानी हरियो। सुपर पिरो। पिरो भयो। पिरो। अब सिस्नु थप्ने थोरै। मैले सिस्नु पनि थपेँ। खोर्सानी चाहिँ लास्टै पिरो बनायो। वाउ, सिस्नु चाहिँ दामी भएको छ, तर खोर्सानीले रिनी फिनी बनायो नि त। च्याख्लाको भात र सिस्नु, वाउ। कागती यो चाहिँ अमिलो अमिलो।
खोर्सानी खाने बानी भएपछि चाहिँ जति पिरो भयो भने नछोडिने रहेछ। टिन्न भएर खाइयो एक थाल पुरा, होइन, टिनिक्कै। सो अब चाहिँ bye bye, see you next video.